म अगाडि बढ्दैछु। आज म फिलाडेल्फियाको डाउनटाउनमा छु। यो फिलाडेल्फियाको सहर म हजुरहरूलाई देखाउनेछु र आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। र यदि मन परेमा मेरो च्यानलको नाम चाहिँ अर्जुन गुरुङ हो है। तपाईँहरूले लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न सक्नुहुन्छ है। म फिलाडेल्फियाको डाउनटाउनभित्र पसिसकेको छैन। यो फिलाडेल्फियाको डाउनटाउनभन्दा केही बाहिरको भाग हो है। म त्यहाँ हिँडेर जानेछु। यो लोकल गाडी हो, लोकल बस हो। विभिन्न देशको झन्डाहरू चाहिँ यो साइडमा राखिएको छ। यहाँ विभिन्न देशका झन्डाहरू छ। I'm not sure नेपालको छ छैन, सायद हुनसक्छ नेपालको झन्डा पनि यहाँ। प्रायः जस्तो देशको झन्डाहरू चाहिँ यहाँ राखिएको छ। यहाँ एउटा सानो पार्क छ, वाटर फाउन्टेन। झर्ना इन्जोय गर्नु होला वाटर फाउन्टेन। अहिले चाहिँ म डाउनटाउनतिर अघि बढ्दैछु। डाउनटाउनको एकदम मुख्य हाटतिर, मेन डाउनटाउनतिर चाहिँ अहिले म अघि बढ्दैछु। अघि बढ्ने क्रममा यहाँ के लेखिएको छ, यहाँ अति नै सुन्दर पार्क छ। हेर्नुहोस्, यत्रो ठुलो सहरको बिचमा पनि यहाँ पार्कहरू हुन्छ, रेस्ट गर्ने पार्कहरू हुन्छ। है। यत्रो अग्लो अग्लो बिल्डिङ छ यो डाउनटाउनमा, यो फिलाडेल्फियाको डाउनटाउनमा। र यहाँ चाहिँ विभिन्न देशको झन्डाहरू राखिएको छ। तर मैले नेपालको झन्डा चाहिँ देखेको छुइनँ, सायद छ होला। किन भन्दाखेरि यहाँ ओह्रदेखि एकदमै पल्लो छेउसम्म है, धेरै नै परको स्ट्रिटसम्म चाहिँ झन्डाहरू राखिएको छ, प्रायः जस्तो देशको झन्डाहरू। म अघि बढ्ने क्रममा अस्ट्रियाको झन्डा जस्तो हुँदो रहेछ। यहाँ लेखिएको छ अस्ट्रिया भनेर। त्यो अस्ट्रेलियाको झन्डा रहेछ है, यहाँ अस्ट्रेलिया भनेर लेखिएको छ। एउटा पार्क छ, बस्ने बेन्च छ बाटोको छेउमा होइन। डाउनटाउनभित्र पनि यस्तो हुन्छ। यो डाउनटाउनभित्र, यो सहरभित्र यति धेरै पार्कहरू छ। तपाईँले केही डिस्टेन्स हिँडिसकेपछि फेरि अर्को पार्क आउँछ र फेरि तपाईँ अलिकति तल जानुभयो भने फेरि त्यहाँ पनि पार्कहरू हुन्छ होइन, रोड साइड हुँदै। यहाँ चाहिँ पानीको पार्क रहेछ। यो पार्कको नाम एक्ज्याक्टली मलाई थाहा भएन। ओ, लभ पार्क। यो पार्कलाई चाहिँ लभ पार्क भनेर भनिन्छ। हेर्नुहोस्, यहाँ मान्छेहरूले एकदम बसेर रमाइलो गरिरहेको छ। They are taking rest. अति नै रमाइलो गर्दो रहेछ। I'm going to move ahead. Spring into love. Specially यहाँ चाहिँ मान्छेहरू आएर फोटो खिच्ने गर्दछ।
स्पेसली पेयरहरू, कपालहरू, बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्डहरू आएर चाहिँ यहाँ फोटो खिच्ने गर्दछ। हेर्नुहोस् कति राम्रो छ। यसलाई चाहिँ लभ पार्क भनेर भनिन्छ। This is love park. अहिले फेरि अर्को पार्क आयो है। पार्क यहाँ एकदम सर्ट डिस्टेन्समा पार्कहरू भेटिन्छ। यो जस्ट यो रोड पारी पनि एउटा पार्क थियो। जस्ट रोड क्रस गरेर हामी यहाँ आइसक्दाखेरि हामी यहाँ फेरि अर्को पार्कमा आयौँ। यो पार्कको नाम चाहिँ दिलओर्थ पार्क भन्दो रहेछ। This park look amazing. यहाँ पनि वाटर फाउन्टेनहरू छ, हेर्नुहोस् पानी कसरी आउँछ। दिलओर्थ पार्क। तपाईँहरूलाई यो उँधो जाने चाहिँ ट्रेन स्टेसन जाँदछ। यो चाहिँ ट्रेन स्टेसन जाने बाटो हो है। म तपाईँहरूलाई नेक्स्ट टाइममा ट्रेन स्टेसनको पनि भिडियोहरू देखाउने छु। यहाँबाट उँधो गएर चाहिँ अन्डरग्राउन्डमा ट्रेन स्टेसनहरू छ र ट्रेन चाहिँ यहाँ अन्डरग्राउन्डमा हुन्छ। यो ट्रेन स्टेसन जाने बाटो हो। पार्क फिलाडेल्फिया, यसलाई चाहिँ दिलओर्थ पार्क भन्दो रहेछ। हेर्नुहोस् अति नै पुरानो स्टाइलमा बनाइएको यो ठुलो घर छ। यो सायद हुनसक्छ डाउनटाउन टावर, भ्यू टावर हुनसक्छ। र म यही सहरमा चाहिँ 4 वर्ष बसेको हुँ। पहिलोचोटि नेपालबाट आउँदाखेरि म फिलाडेल्फिया आएको थिएँ है 2011मा, र म यहाँ 2015सम्म बसेँ र त्यहाँबाट चाहिँ केही कारणवश म अर्को सिटी मुभ भएको छु। र म तपाईँहरूलाई नेक्स्ट भिडियोमा ट्रेन चढेको, बस चढेको होइन, अनि लाइब्रेरीहरूको धेरै नै भिडियोहरू लिएर आउनेछु ल। मुभिङ। अब म यहाँभित्र जानेछु, सेन्टर सिटी। अहिले चाहिँ म यो बिल्डिङको भित्री भागमा आएको छु। यो भित्री भागबाट पनि म यहाँ देखाउने छु तपाईँहरूलाई यहाँको दृश्यहरू। यो यता उँधो जाने चाहिँ ट्रेन स्टेसन जाने बाटो हो। यहाँ चाहिँ ट्रेन स्टेसनहरू अन्डरग्राउन्ड हुन्छ है, अन्डरग्राउन्ड चल्दछ। यो बिल्डिङको म फेरि तपाईँहरूलाई यहाँ भित्रपट्टिबाट दृश्यहरू देखाउनेछु। अति नै सुन्दर छ। यो धेरै नै पुरानो बिल्डिङ हो फिलाडेल्फियाको। म फेरि यताबाट केही अगाडि बढ्नेछु। बारेमा। सो अब म केही अगाडि हिँडेर यो सबै फिलाडेल्फिया घुम्न धेरै नै टाइम लाग्छ र यो फिलाडेल्फियाको केही भागहरू मात्रै म हजुरहरूलाई देखाउन सफल भएँ आज है। र यहाँबाट चाहिँ म केही अघि बढेर चाइना टाउनको दृश्यहरू हजुरहरूलाई देखाउनेछु। सो म यहाँ बाहिर निस्किन्छु, सिधै हामी रोडमा निस्किन्छौँ यहाँबाट सिधै रोडमा। यहाँ धेरै जस्तो हामी चाइनिजहरू देख्न सक्छौँ यो डाउन टाउनमा, फिलाडेल्फिया डाउन टाउनमा। उनीहरूको आफ्नै चाइना टाउन छ, हो त्यो चाइना टाउन पनि म हजुरहरूलाई देखाउनेछु।
रोड साइडमा यस्तो हुन्छ है, यहाँ बसेर तपाईँहरूले चिया खाजा नास्ताहरू खान सक्नुहुन्छ। अब म चाहिँ खाना खान आँटेको इटालियन मार्केटमा, अति नै भोक लागेको छ। यो फिस हो, फ्राइड फिस, यो चिकन हो, यो धेरै नै भेराइटीहरू छ है। सो यहाँ अब म खाजा खाएर चाहिँ घर लाग्नेछु। Thank you.